हेलो साथीहरू, आज चाहिँ तपाईहरुलाई मैले पावर आइएसओबाट इमेज फाइल विन्डोज 10 को इमेज फाइल कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। जसका लागि चाहिँ तपाईसँग पावर आइएसओ भन्ने एप्लिकेसन हुन जरुरी छ, जसका लागि चाहिँ तपाईले इन्टरनेटमा गएर चाहिँ तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। जसका लागि चाहिँ तपाईले कुनै पनि ब्राउजर खोलेर पावर आइएसओ भन्ने सर्च गर्नुहोस् र सर्च गरिसकेपछि त्यहाँ चाहिँ विभिन्न अप्सनहरू खुल्छ, जसमा चाहिँ फर्स्ट अप्सनमा अथवा जुनसुकै अप्सनमा गएर तपाईले पावर आइएसओ को वेबसाइटमा गएर चाहिँ तपाईले पावर आइएसओलाई डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईको कम्प्युटर 32 बिटको हो भने चाहिँ तपाईले विन्डोज चाहिँ 32 बिटको हो भने 32 बिटको फाइल अथवा 64 बिटको फाइल हो भने चाहिँ तपाईले 64 को डाउनलोड गरेर त्यसलाई इन्स्टल गर्न चाहिँ सक्नुहुन्छ। यदि तपाईसँग अलरेडी इन्स्टल नै छ भने तपाईले यहाँ दिएको अप्सनहरू चाहिँ युज गरेर तपाईले इमेज फाइल बनाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ मेरो पावर आइएसओ फाइल भन्ने चाहिँ पहिले इन्स्टल गरिसकेको छ, जसमा चाहिँ मैले ओपन गर्छु। ओपन गरिसकेपछि चाहिँ तपाईसँग के हुन जरुरी छ भन्दा विन्डोजको सिडी, विन्डोज 10 अथवा जुनसुकै विन्डोजको सिडी हुन जरुरी छ। अब चाहिँ तपाईले के गर्नुहोस् भन्दा एड भन्ने अप्सनमा जानुहोस्। एडमा गइसकेपछि तपाईले विन्डोजको सिडी अथवा त्यसको ब्याकअप चाहिँ कहाँ स्टोर गरेर राख्नु भएको छ त्यसलाई चाहिँ खोल्नुहोस्। खोलिसकेपछि चाहिँ तपाईको के हुन्छ त भन्दा त्यो विन्डोजको फाइलहरू चाहिँ सम्पूर्ण हाम्रो आइएसओ फाइलमा देखाउँछ। जस्तै यहाँ चाहिँ मेरो विन्डोज 10 को ब्याकअप चाहिँ छ। ब्याकअप ओपन गरिसकेपछि मैले के गर्छु त सबैलाई त्यहाँबाट सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि चाहिँ के गर्छु, एड भन्ने अप्सनमा क्लिक गर्छु अनि सम्पूर्ण विन्डोज 10 का फाइलहरू चाहिँ हाम्रो यो वर्किङ एरियामा देखिएको छ। अब चाहिँ तपाईले के गर्नुहोस् त भने सेभ भन्ने अप्सनमा जानुहोस्। सेभमा गइसकेपछि त्यो फाइललाई तपाईले कहाँ सेभ गर्ने हो, लोकेसन चुज गर्नुहोस्। फाइलको नाम तपाईले लेख्न पनि सक्नुहुन्छ, नलेख्न पनि सक्नुहुन्छ। यसलाई फेरि रिपिट गरौँ। सेभ भन्ने अप्सनमा जानुहोस्। सेभमा गइसकेपछि लोकेसन चुज गर्नुहोस्। लोकेसन चुज गरिसकेपछि तपाईले फाइल नेम दिन सक्नुहुन्छ। फाइल नेम जुन सिडी हो अथवा जुन विन्डोज हो त्यसैको नाम दिँदा पनि हुन्छ अथवा तपाईले बुझ्ने भाषामा लेख्न सक्नुहुन्छ। अनि अर्को चाहिँ के छ भने दोस्रोमा तपाईले के छ त भन्दा त्यहाँ गएर चाहिँ तपाईले पावर आइएसओ अथवा समथिङ विभिन्न फाइलहरू छन् जसमध्ये हामीले के गर्नेछौँ आइएसओ फाइलको इमेज बनाउने हो। त्यहाँ चाहिँ ओके गरिसके आइएसओ फाइल चुज गरिसकेपछि अब तपाईले के गरिदिनुहोस्, स्टार्ट गर्नुहोस्। स्टार्ट गरिसकेपछि चाहिँ हाम्रो के छ त फाइलहरू इमेजका लागि रेडी अप्सनमा छ अथवा फाइल चाहिँ सेभ हुँदैछ, कपी हुँदैछ। केही समयपछि तपाईलाई मैले देखाउनेछु विन्डोज चाहिँ टोटली रूपमा इमेज फाइल बनेको छ विन्डोज 10 को। यहाँ चाहिँ कन्टिन्यू रूपमा हाम्रो चाहिँ इमेज फाइल प्रोसेसिङ अवस्थामा छ अथवा फाइल चाहिँ इमेज विन्डोज 10 को सिडी अथवा त्यसको ब्याकअप चाहिँ हामी इमेज फाइलको लागि रेडी अवस्थामा अथवा प्रोसेसिङ अवस्थामा छ। यसलाई चाहिँ अलि धेरै टाइम लाग्नु भएको कारणले जति सक्यो यसलाई स्किप गरेर छोटो बनाउने प्रयास गरेको छु। आशा छ तपाईँलाई पनि छोटो लाग्नेछ। अब हाम्रो चाहिँ लगभग लगभग भइसकेको छ, थोरै मात्रामा बाँकी छ। अनि त्यसपछि यो जबसम्म कम्प्लिट हुँदैन तबसम्म चाहिँ यसलाई कम्प्युटर अफ पनि गर्नु भएन र यसलाई क्यान्सल पनि गर्नु भएन। तपाईँले क्यान्सल गर्नुभयो भने अथवा कम्प्युटर चाहिँ टर्न अफ भयो भने चाहिँ यो फाइल क्रप भएर जान सक्छ अथवा हाम्रो इमेज फाइल चाहिँ बन्दैन। जब यो कम्प्लिट 100% हुन्छ त्यसपछि चाहिँ हाम्रो के हो त विन्डोज 10 को अथवा जुनसुकै विन्डोजको ब्याकअप चाहिँ हाम्रो इमेज फाइल रेडी भएर बसेको हुन्छ। अब चाहिँ हामीले विन्डोजको नाममा त्यो इमेज फाइललाई चाहिँ के गर्न सक्छौँ, युज गरेर हाम्रो पेन ड्राइभहरूलाई अथवा सिडीहरूलाई चाहिँ के गर्न सक्छौँ, बुटेबल बनाउन सक्छौँ। अब चाहिँ हाम्रो कम्प्लिट हुने प्रक्रियामा छ, कम्प्लिट भइसकेको छ। अब धेरै टाइम छैन। यो कम्प्लिट भइसकेपछि हाम्रो टोटली रूपमा के हुन्छ त इमेज फाइल चाहिँ कम्प्लिटली तयार भइसकेको छ।
यसलाई चाहिँ हामी के गर्छौँ त भन्दा कम्प्लिटली तयार भइसकेको छ। अब चाहिँ त्यो हामीले कहाँ राखेका थियौँ त भन्दा डेस्कटपमा राखेका थियौँ। हाम्रो डेस्कटपमा देखिसकेको छ विन्डोज 10 को इमेज फाइल अथवा सिडी फाइल, सिडी जस्तै भनेर बसिसकेको छ। त्यो चाहिँ एउटा के हो त इमेज फाइल हो। अब यसलाई हामी प्रोपर्टिजमा गएर हेर्दा चाहिँ विन्डोज 10 इमेज फाइल भन्ने छ, आइएसओमा बसेको छ अथवा 4 पोइन्ट समथिङ जिबी भनेर चाहिँ हाम्रो विन्डोज। आशा छ यो भिडियो तपाईँलाई मन पर्यो होला। यदि मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। पावर आइएसओ फाइल चाहिँ कसरी डाउनलोड गर्ने भन्ने डिस्क्रिप्सन लिङ्कमा दिएको छ र यसको क्र्याक सिरियल कीको लिङ्क पनि हाम्रो चाहिँ डिस्क्रिप्सनमा दिएको छ, हेर्न नभुल्नु होला। र दोस्रो भिडियो चाहिँ हाम्रो छिट्टै नै आउँदैछ, बुटेबल पेन ड्राइभ चाहिँ कसरी बनाउने भन्ने कुरा। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने हाम्रो दोस्रो भिडियो पनि हेरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।